प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना चर्चित अनुहार, यहाँले चिर परिचित चिनिरहेको अनुहार हामीसँग हुनुहुन्छ। अङ्कगणितीय गुरुका रूपमा परिचित अम्बिका प्रसाद ढकालजी आजको हाम्रो गेस्ट हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। रवि बालेनको एकता बीचमा अहिले कुलमानको एकता भाँडिएको छ र हिजो बालेन शाहले एउटा स्टाटस लेख्दै गर्दा हामी आउँदैछौँ भनेर जुन प्रकारको स्टाटस राख्नुभयो, यसले नेपाली जनतामा एक प्रकारको ठुलो आशा, भरोसा, उत्साह एउटा देखिएको छ। अब आउँदैछौँ भनिरहँदा के आउँदैछ? बालेन शाह भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अगाडि सारिएको छ, के प्रधानमन्त्री बन्लान्? उहाँले गरेका केही भविष्यवाणी मिलिरहेका छन्, त्यो ठ्याक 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 मिल्ने अवस्था पनि छ। अब के होला? रवि लामिछानेको फेरि जेलको यात्रा के हुन्छ, अथवा उहाँ अहिले धरोटीमा रिहा हुनुभएको छ, फेरि जानुपर्ने अवस्था आउँछ कि भन्ने विषयमा के रहन्छ? धेरैले भनिरहेछन् रवि लामिछानेको यात्रा जेल भएकै कारणले उनले बाल्ने लागै छाडे भन्ने खालको कुरा पनि आइरहेछ। कङ्ग्रेसभित्रको किचलो अहिले शेरबहादुर देउबा अब उहाँको सभापति पद नै धरापमा परिसक्यो। गगन थापा के अब पार्टीको सभापति बन्लान्? भविष्यवाणी के छ गगन थापाको? हामी यसमा पनि कुरा गर्छौँ। कुलमान घिसिङको उज्यालो नेपाल उहाँले बत्ती आफ्नै पार्टीमा बाल्नु भएको छ, घन्टी छोडिदिनु भएको छ, उहाँको भविष्य के छ? समग्रमा कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म हाम्रो गेस्ट अम्बिका सरलाई welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत गरेँ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
अम्बिका सर आराम हुनुहुन्छ? के हुँदैछ यो देशमा? देशको भविष्यवाणी मैले यहीँबाट सुरु गरेँ। रवि बालेनहरू नयाँ एक ठाउँमा आए, आइसके पछाडि देशको एउटा सबैको आशा भरोसा तरङ्ग पैदा भएको छ। के देख्नु भएको छ अब देशको भविष्य? यहीँबाट सुरु गरेँ।
अब यस्तो छ, जुन चुनावको मिति घोषणा गरिएको थियो, यो अहिले नयाँ उसको लागि नेतृत्वको लागि निर्वाचनको मिति चाहिँ पहिला पनि मैले मितिको बारेमा भनिसकेको छु। त्यो मिति चाहिँ राम्रो छ आफैमा, होइन। त्यहाँ सबैले मिलेर पुराना शक्ति र नयाँ शक्ति पनि मिलेर एक भएर अगाडि जाने र सकेसम्म नयाँ शक्तिलाई पुराना अनुहारहरूबाट देश अगाडि बढ्न सकेन, होइन। नयाँ अनुहारबाट जनताले केही न केही अपेक्षा आशा गरेका र नयाँ नयाँ अनुहारहरूलाई चाहिँ जित्दै गएको र उनीहरूले गरेको कामबाट पनि जनताहरूले सन्तुष्टि भएको भएर उनीहरूले चाहिँ कहीँ न कहीँ नयाँ अनुहारहरू नै आउनुपर्छ, नेतृत्व आउनुपर्छ भन्ने आशा भरोसा गरिरहेको समयमा पछिल्लो समयमा जुन यो राजनीतिक भाँडभैलो पुरानै पार्टीहरूमा पनि पुरानाले चाहिँ विस्थापित हुनुपर्छ र नयाँ चाहिँ त्यहाँनिर चाहिँ जागरुक हुनुपर्छ भन्दै गर्दाखेरि, होइन, जुन पार्टीभित्र चाहिँ एउटा यो परम्परावादी सोच भएका मान्छेहरूको कारणले गर्दाखेरि जुन उनीहरूले पुराना पार्टीहरूले नेतृत्व परिवर्तन गर्न असक्षम रहेको अवस्थामा अघि भनिहाल्नुभयो यहाँले, जस्तो नेपाली काङ्ग्रेसमा अहिले टसल जुन देखिरहेको छ त्यो पनि एउटा कहीँ न कहीँ नेतृत्व चयनकै विषयलाई लिएर होला, होइन। त्यो कुरा चाहिँ परिवर्तन हुनुपर्छ भनेर पुरानैलाई यथावत राख्ने भन्ने कुरोमा जनतामा हामी के लिएर जाने त भन्ने कुरोमा उनीहरूसँग चुनावी मुद्दाहरू नभएको कारणले अहिले गएको देखिन्छ। जहाँसम्म मैले चुनावी एउटा कुरा के भन्छ भने राजनीतिज्ञ विश्लेषण भन्दा पनि मैले ज्योतिषीय विश्लेषणबाट म आफू गर्नलाई मलाई ठिक लाग्छ, किन भन्नुहुन्छ भने मेरो विषय नै त्यही भएको कारणले गर्दाखेरि। त्यो भएर यो जुन नयाँ जेनेरेसनले हामीले पहिलादेखि कतिले भन्नुहुन्छ, अब कतिले त अब कमेन्टहरू अथवा यस्तोहरूमा, होइन, अब कतिले चाहिँ ज्योतिषीय भनेको यो चाहिँ वाहियात कुरा हो पनि भन्नुहुन्छ कतिहरूले, तर हामीले चाहिँ ज्योतिष मात्रै भन्दा पनि ऊर्जाको हिसाबले पनि हामीले आकलन गरेर हेरे हुन्छ। हेर्नु, होइन, नयाँ पालुवा आउने बेलामा पालुवै आउँछ कि रुख सुकेर जाँदैन नि त, होइन। त्यो ऋतुहरू भनेको त्यतिकै परिवर्तन भएको हुँदैन, होइन, नयाँ आशा गर्ने ठाउँ पनि रहनुपर्छ। त्यही भएको हुनाले हामीले चाहिँ ऊर्जाको हिसाबले र परम यो चाहिँ यस्तो छ है अहिले चाहिँ भनेर हामीले भनिदिने, देखाइदिने, बाटो देखाइदिने हो। जस्तै भन्दै गर्दाखेरि मैले कतिपय कुराहरू भन्दै गर्दाखेरि अब पहिलादेखि मैले भनेको अङ्क ज्योतिषीय हिसाबले हेर्ने हो मैले, होइन, यो लोसु ग्रिड भन्छ, होइन, मैले आफूले पढाउँछु पनि, त्यो सम्बन्धी तालिम पनि दिन्छु, हिलिङहरू पनि गर्छु, मैले धेरै गर्छु, लामा फेराहरू पनि आफूले गर्ने काम छँदैछ। तर पनि मैले यो राजनीतिक उसमा पनि कहीँ न कहीँ मिल्छ, वास्तुमा पनि मिल्छ यो कुराहरू, त्यही हिसाबले पनि मैले प्रिडिक्सन गर्ने हो। मलाई कसैले आएर भनिदिने, कसैले आएर मलाई त्यो देखेर भन्ने पनि होइन, मैले जे हिसाबमा क्यालकुलेसन आउँछ त्यही भनिदिने हो। त्यो चाहिँ जस्तो तपाईँको मैले अस्ति भन्दै गर्दाखेरि के अरे यो रासोपाभित्र चाहिँ कुलमान चाहिँ अटाउँदैनन् है, यिन चाहिँ एकदम बाहिरै छन्, भित्र भएको नसम्झिनु होला भन्दा भन्दै एकदम भनिसकेको छु।
ए भनिसक्नु भएको थियो यो अगाडि, त्यो जो ज्योतिषीय रूपमै थियो त्यो
धेरै कतिले त दर्शकहरूले ज्योतिषीय रूपमै थियो। किन भन्नुहुन्छ भने यस्तो छ
किन टिकेनन् उनी? के कारणले, के ग्रह मिलेन?
तपाईँको बालेन भनेको 7 नम्बर हो। 7 भनेको केतु भनेको नाकको गोप्य है, गोप्य ऊर्जा हो 7 भनेको, केतु भनेको है। 6 भनेको रविको थियो। 6 भनेको चाहिँ यो के हो भन्नुहुन्छ भने दैत्यहरूको दैत्य समूहको, दानव र दैत्य भन्ने दुईवटा समूह हुन्छ कि ज्योतिषमा भन्दैछु है मैले, फेरि मैले कसैलाई व्यक्तिगत भन्न लागेको छैन, नम्बरलाई भनिरहेको छु।
हो।
जस्तो 6 नम्बर भनेको चाहिँ भौतिकको चाहिँ भौतिक सुविधाको चाहिँ राजा मानिन्छ, गुरु मानिन्छ, शुक्राचार्यको नम्बर हो। र 3 नम्बर भनेको चाहिँ बृहस्पति, गुरु बृहस्पतिको नम्बरलाई मानिन्छ। अब 3 नम्बरको ऊर्जा बोक्नु भएको छ कुलमानजीले, 6 नम्बर बोक्नु भएको छ रविजीले, अब 7 नम्बर बोक्नु भएको छ बालेनजीले, होइन। अब दुईवटा गुरु एकै ठाउँ बस्न सक्नुहुन्न है भनेर मैले पटक पटक भनेको छु योभन्दा अगाडि है। र उहाँहरू छुट्नु पनि भयो, हेर्नु उहाँहरूको धेरै दिन पनि लागेन। त्यो ऊर्जा भनेको कुरा जस्तो ऊर्जा मिलेन भने बाउ छोरा त सँगै बस्न सक्दैनन्।
त्यसो भए अम्बिका सर, अब बालेन शाह प्रधानमन्त्री देशको अगाडि सारिसकेका छ नयाँहरूले, होइन?
हजुर
नयाँहरूमा एक प्रकारको आशा पनि छ। हुन त अब भोलि चुनाव जित्नु पर्ला, आउनु पर्ला, त्यो बहुमत पनि ल्याउनु पर्ला, त्यस पछाडि होला प्रधानमन्त्री। त्यो अङ्कगणित त्यहाँको सदनको तपाईँको ज्योतिषीय अङ्कगणित के छ?
हजुर,
बालेन शाह प्रधानमन्त्री बन्छन्? उनको रूपरेखा के छ? आगामी यात्रा के देख्नु भएको छ?
उहाँ यस्तो, उहाँ राजनीतिक विश्लेषणमा एउटा राम्रो सल्लाहकार, देशलाई अगाडि लाने जुन किसिमको उहाँले अहिले नगर प्रमुख भएर पनि उहाँले जुन भूमिका देखिरहेको छ नि, एउटा सल्लाहकार एउटा देशको प्रमुख व्यक्ति हुनै नसक्ने भन्ने त म मान्दिनँ होइन, किनभने उहाँ एउटा रिसर्चर पनि हो है, एउटा गरेर हेर्नेवाला मान्छे हो। केतु भनेको त्यस्तो खालको ऊर्जा हुन्छ। तर मलाई लाग्दैन उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, नेतृत्व लिनुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई, अहिले पनि लाग्दैन कि
किन लाग्दैन?
किन मलाई चाहिँ लाग्दैन। किन भन्नुहुन्छ नि, हुन त मैले नै आफैले भोट हालेको छु बालेनजीलाई, हेर्नु है, मैले उहाँलाई कुनै तल खसाउने उद्देश्यले पनि भने होइन, होइन, मैले आफैले भोट हालेर नि नगर प्रमुख बनायो। मै 6 नम्बरमा मेरो भोटर लिस्टमा नाम छ हेर्नु है। त्यतिखेर हामी भोटै कसैलाई पनि नदिने भनेर गोरखनाथमा होम गरेर बसिरहेको थियौँ। त्यही पनि हामी गएर फलानु आउँदै हुनुहुन्छ अरे भनेर नामै सुनेको हिसाबले सबैले अरूले भनेको हिसाबले हामीले गएर भोट हालेर नै जित्नु भयो उहाँले है। सबैलाई हामीले पनि गरेका थियौँ, हामीले सहयोग पनि गरेका हो। तर मलाई जहाँसम्म लाग्छ जुन यो अहिले पछिल्लो समयमा एउटा कस्तो हुनुपर्छ भने नि तपाईँको, अब यो देशलाई नेतृत्व गर्नको लागि आमूल परिवर्तनको खाँचो थियो होइन, जुन परिवर्तन अहिले भइसकेको अवस्था देख्दिनँ कि म चाहिँ। उहाँहरूले जसरी सोच्नु भएको छ नि, एउटा सानो एउटा उहाँहरूलाई अहिले पनि सानो सोच्ने पनि छन् नि त होइन, उहाँहरूले सानो सोच्ने छन्। जेनजी आन्दोलनले जुन रूप लिनु पर्थ्यो, जुन स्वरूपमा आउनु पर्थ्यो नि, त्यो स्वरूपमा त्यो फड्को मार्न सकेन कि। अब यो पुरानै परम्परा, पुरानै संस्कृति, पुरानै चालचलनले जुन एउटा चुनावको माहौल बन्दैछ होइन, यसले त बरु खुन खराबा केही न केही होला, थोर बहुत हुनसक्छ, यो चुनावले निम्तिन सक्छ। तर यसको बावजुद पनि फेरि भोलिको दिनमा आएर बालेन राजसभाबाट प्रधानमन्त्री नै बन्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ शङ्का छ।
रवि र बालेन एक ठाउँमा आउनुलाई कसरी लिनु भएको छ? उहाँहरूको यात्रा के हुन्छ अब?
त्यो चाहिँ मिल्छ एकदम, उहाँहरूको त मलाई त लाग्छ मिल्छ। किन मिल्छ भने तपाईँ एकदम जानुपर्छ।
लामो जान्छ यात्रा?
किन भन्नुहुन्छ भने 6 नम्बर भनेको रवि भनेको गुरुको उसमा आउँछ होइन। अब शुक्राचार्य मैले भने नि, अब नम्बरको हिसाबले भन्दैछु मैले, त्यही पनि जोडेर भने अब होइन, केतु र उनीहरू मित्र हो कि, दुईवटा नम्बर भनेको मित्र हो, 3 नम्बर चाहिँ शत्रु हो कि। फेरि नम्बरको हिसाबले 3 नम्बर थिए कुलमान गइहाले, हो 3 नम्बरमा कुलमान थिए, उन गइहाले।
ए 3 नम्बरमा कुलमान थिए,
दुईवटा त मलाई लाग्छ छुट्छन् जस्तो लाग्दैन यात्रा लामो, म त्यसमा चाहिँ विश्वस्त छु।
यात्रा लामै हुन्छ।
र पनि प्रधानमन्त्री हुने कुरामा चाहिँ देशको नेतृत्व बालेनमा आउने कुरामा चाहिँ म चाहिँ सशङ्कित अहिले पनि छु।
किन उनी चाहिँ आउँदाखेरि देशले एउटा नयाँ आशा बोक्छ कि?
होइन होइन होइन, त्यो ऊर्जा उहाँसँग जुन ऊर्जा छ नि, गोप्य ऊर्जा हो क्या त्यो। किनभने गोप्य ऊर्जा कहिले पनि देखिन चाहँदैन क्या अगाडि कि होइन। अब भोलि उहाँले रहरै गर्नुभयो, आउनुभयो भने नि धेरै दिन टिक्नेवाला छैन त्यो।
ए
किनभने गुण हुन्छ नि त बाबा, मेरो गुण म मेरै गुण त मैले कहाँ परिवर्तन गरेर परिवर्तन हुन्छ र।
त्यसमै रवि लामिछाने के हुन्छ उहाँको?
रवि लामिछानेको चाहिँ अब हुन त अब मैले रवि लामिछानेलाई पहिलादेखि नै उहाँलाई एउटा राजनीतिक प्रतिशोध पनि भयो र उहाँको राम्रो ऊ पनि छ, प्रधानमन्त्री हुन सक्ने मान्छे भनेरै आएको मैले है। र मलाई लाग्छ कहीँ न कहीँ यदि यस्ता खालका प्रतिशोधका चाहिँ मुद्दा मामिलाहरू सिद्ध्याउने हो भने, सिद्धिने हो भने उहाँ चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए रवि लामिछाने देशको प्रधानमन्त्री बन्न सक्,
रवि लामिछाने चाहिँ बन्न सक्नुहुन्छ, त्यो चाहिँ मैले अहिले पनि देख्छु।
उहाँको ज्योतिषीय अङ्कगणित
अझ अङ्क गणितीय हिसाबले होइन एकदम मिलेको छ।
मिल्या छ? फेरि अब बाधा व्यवधानहरू जस्तो मुद्दाहरूका छन्, यो मुद्दाहरू के हुन्छ?
नै त्यो प्रतिशोध मैले भनिहालेँ, प्रतिशोधले नछेक्ने हो भने प्रतिशोध त जहिले पनि रहन सक्ला नि त। भोलि अब जसले प्रतिशोध साधेको थिए तिनै शक्ति आएर उहाँलाई चाहिँ आङ्कुशे हाल्न थाल्यो भने त फेरि उहाँ पनि अल्झिनु होला फेरि होइन। यदि त्यो भएन भने प्रधानमन्त्री हुने गुण चाहिँ रवि लामिछानेमा चाहिँ त्यो योग चाहिँ छ।
उहाँमा यो ऊर्जा के कारणले जस्तो यो देखिन्छ नि, उहाँ जेलबाट आइसके पछाडि जुन प्रकारको यो मेलमिलाप गर्नुभयो, भागदौड गर्नुभयो, चितवनमा गइरहनु भएको छ, जुन प्रकारको अब थकित अनुहार होला अथवा त्यो अब निराशा होला, जेलको त्यत्रो 1.5-1 वर्षको यात्रा, कहिले कतै कहिले कतै 5वटा जिल्ला घुमाया छ, त्यो अवस्था देखिन्थ्यो।
हजुर,
अब त सिद्धि होला भन्ने थियो, तर त्यो बाँकी नै रह्यो भन्ने देखियो अहिले।
यस्तो छ, ऊर्जा भनेको अधोगति र ऊर्ध्वगति भन्ने हुन्छ कि।
यहाँले देख्नुभयो?
अधोगति भनेको उमेरले पनि अधोगतितिर लान्छ हेर्नु होइन, कहिले मान्छेको उसले औजारले काम, आँखाले काम गर्नु छोड्छ, कानले काम गर्नु छोड्छ, बोलीले काम गर्नु छोड्छ, लटपटिन थाल्छ होइन। यो सबै कुराहरू ऊर्जाले गर्दाखेरि हो कि। ऊर्जा भनेको अधोगतितिर गयो, त्यो उसको समय सक्यो। हामी अधोगतिकै पछि लागिरह्यौँ कि जहिले पनि कि ऊर्ध्वगतिको पछि कहिले पनि लागेन, जानेनौँ नि त होइन। रवि लामिछाने भनेको एउटा ऊर्ध्वगतिका गतिशील युवा हुन् नि त, त्यो मान्नुपर्छ नि हामीले, जेनजी हुन् होइन नि, त्यो कुरा छोडौँ होइन। तर उसले केही गर्छु भनेर अगाडि बढ्ने क्रममा यो कुरा घटना भएको हो नि त। उहाँ जेलको सजादेखि लिएर सारा नभएदेखि कहाँको कहाँको नागरिकता ल्याएको छ, के गरेको छ, कसलाई के मतलब थियो त? मैले कहाँ कहाँको नागरिक ल्याएको छु, मलाई के मतलब छ कसैलाई? अहिले छैन नि, म कसैलाई मतलब पनि छैन हेर्नु।
लो अहिले के गरिरहनु भएको छ?
भोलि म कहीँको प्रमुख हुन थालेँ, केही गरेँ भने मेरो पछाडि त सबै लाग्ने भयो हेर्नु होइन, मलाई गिराउनको लागि। भने त्यही प्रतिशोध भनेकै त्यही हो नि त होइन। भने उसलाई चाहिँ यदि काम गर्न दिने हो भने रवि लामिछाने प्रधानमन्त्री बन्ने योग चाहिँ छ र बन्न पनि सक्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
योग पनि छ। यहाँले योभन्दा अगाडि पनि उहाँ बाघ हुन्, त्यो बाघ चाहिँ मिलाउनु भएको थियो, कतिपयले त्यो कन्ट्रोभर्सी गरे, कतिपयले त्यसका उडाइयो पनि त्यो विषय पनि होइन।
हो,
यहाँले कुन आधारमा के आधारमा भन्नुभएको थियो?
मैले त जे पनि भन्छु ऊर्जाकै हिसाबले भन्छु। तपाईँको जन्ममिति दिनुहोस्, म तपाईँको बारेमा सबै भनिदिन्छु त।
कुण्डली पत्ता लगाइदिनुहुन्छ?
म भनिदिन्छु, म जे देख्छु त्यही भन्छु। मलाई के डर छ र? मलाई नलिनु छ, न मलाई तपाईँले केही दिनुहुन्छ भन्ने पनि छैन, केही दिनुहुन्न भन्ने पनि छैन होइन। म त त्यो अवस्थाको हो नि त होइन।
लिनु दिनु छैन।
अब छैन, मलाई परेन, अब वास्तविकता के हो त्यही भनिदिन्छु मैले होइन।
वास्तविकता के हो?
भनेपछि अब मैले देखेको कुरा भन्नलाई मलाई के फरक पर्छ र? अब कतिले गाली गर्छ।
के थियो उनी बाघमा के थियो, त्यो के मिल्या थियो?
यस्तो हो कि ऊर्जा बाघमा कहिले पनि बाघ एउटा तपाईँलाई मैले अहिले बाघ बनाइदिनु पऱ्यो, अहिले म बनाइदिन्छु हेर्नु। हेर्दा तपाईँ बाघ होइन होइन, तर म बाघ जस्तो बनाइदिन्छु। बाघको के हुन्छ, नङ्ग्रा हुन्छ नि, नङ्ग्रामा शक्ति हुन्छ कि क्रोध हुन्छ नि, त्यो क्रोध चाहिँ उसमा सकिँदैन जबसम्म उसले शिकार गर्दैन कि। बाघ यत्तिकै बाघ बन्या हुँदैन नि त होइन। स्याल यत्तिकै पुच्छर लुकाएर चाहिँ बाघ देखेपछि कुकुर पुच्छर लुकाएर भाग्ने होइन नि त। बाघको स्वरूप, बाघको ऊर्जादेखि भाग्ने हो नि त। बाघको गन्धदेखि भाग्छ स्यालहरू होइन र, होइन, गन्धैबाट भाग्छ, ऊ अगाडि जाइरहनै पर्दैन। भनेपछि बाघको ऊर्जा हेरेर भन्ने हो नि त हामीले, यो मान्छेमा यो खालको ऊर्जा छ, यस्तो खालको शक्ति छ भनेर हामीले त्यसरी भन्ने हो नि त। यत्तिकै भने त हुँदैन हेर्नु।
त्यस कारणले
त्यस कारणले उन बाघ हुन् होइन। भोलि जबसम्म उनको चाहिँ एउटा अधोगतितिर जाँदैनन्, जबसम्म उनी शिथिल हुँदैनन्, तबसम्म उनी बाघै हुन् कि। त्यो कुरा मान्नुहोस् एकदम, म त मान्छु त्यो कुरालाई।
हुन्, बाघै हुन्।
किन
कतिपयले भन्लान् बाघ त हामी हो, तिनी भनेका बिराला हुन् भनेर अहिले पनि भन्नु भएको छ।
ए बाबा बाघ कसरी हुन्छ? तपाईँ कस्तो कुरा मलाई कतिले सोध्नुहुन्छ कि राजाको बारेमा नि कुरा गर्नुहुन्छ है। अनि मैले कतिपय अब जस्तो हामी त धार्मिक उसमा छौँ नि, गोरखनाथ अब राजाको नि हामीले इतिहास पनि हेरेका छौँ होइन। राजाको बारेमा तपाईँले जस्तो राजा हुनलाई राजाको गुण चाहिन्छ क्या राजामा। पारस शाहलाई राजा हुनुहोस् न भन्यो भने सायद मान्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने मलाई त्यो एउटा कैद हो त्यो भनेको। दरबार पनि कैद त हो एउटा, कैदी जीवन।
ए कैदी जीवन त्यो झन्।
उहाँ खुल्ला जनतासँग हिँड्न चाहनुभयो, जनतासँग हुनुहुन्छ उहाँ होइन। अब त्यो उहाँ जे जनताले भोगिरहेको छन् त्यो कुरा म हेर्न चाहन्छु, देख्न चाहनुहुन्छ भने राजा भनेको पृथ्वी जोसँग ऊर्जा नै छैन, जोसँग एउटा ऊ नै छैन, इच्छै छैन, अरूले चाहेर भइदिने होइन रहेछ नि त। अरूले त सबैले राजा आउन् राजा भइदिए हुन्थ्यो भनिरहेको छ नि त होइन। अहिले राजाबाट खोइ इन्ट्रेस्ट आएको थियो, म राजा बनाइदिएँ नि त, मलाई म राजा बन्नलाई त केही हुनु पऱ्यो होला नि त, त्यो त ऊर्जा त चाहियो नि। पछि आउला होला, तर कसैले गरेर स्थापित गरेर, कसैले ऊर्जा भनेको कसैले लगेर मन्दिरमा राखेर सबैले पूजा गरेको मूर्ति होइन के ऊर्जा भनेको। ऊर्जा भनेको ऊर्जा हो, जहाँ ऊर्जा छ त्यहाँ काम हुन्छ।
जस्तो बालेन शाहले को हिजो स्टाटस, त्यस पछाडि अब झापा बढी चर्चाको शिखरमा, एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री बनिसक्नु भएको केपी शर्मा ओलीसँगै चुनाव लड्ने भनेर जुन प्रकारको चर्चा अहिले बाहिर आइरहेछ, के होला चुनाव लड्दा के हुन्छ त्यहाँ के देख्नु भएको छ?
ओलीको हजुर।
केपी शर्मा ओलीलाई नै हराउने अवस्था देखिन्छ?
अब यस्तो छ, मैले त्यो चाहिँ कम्पेयर भन्छ त्यसलाई होइन, कम्पेयर गरेर कम्पेरिटिभ हिसाबले हेर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मैले यत्तिकै बोल्ने कुरा पनि हुँदैन है। म एकचोटि हेर्छु है त के रहेछ।
ल ल हेरिहाल्नुहोस् ल, त्यो झापा
केपी ओलीको खड्ग प्रसाद होइन नाम, खड्ग प्रसाद ओली है हजुर, खड्ग प्रसाद ओली, खड्ग एउटै ऊर्जाको हिसाबले एउटै हो उहाँहरू, ऊर्जाको हिसाबले है।
हो उहाँको नाम। ए दुवैजना एउटै हो?
ओली पनि 7 नै रहेछ होइन, तर नयाँ र पुरानो भन्ने कुरा आयो है। त्यही भएर नयाँ केही न केही नयाँ ऊर्जा शक्तिशाली भइ नै हाल्छ यसै पनि होइन, तर सजिलो चाहिँ हुँदैन, त्यो चाहिँ हो। यदि उहाँहरू एकै ठाउँबाट उठ्नुभयो भने रमाइलो चाहिँ हेर्न लायक चाहिँ हुन्छ, हेर्न लायक हुन्छ।
हेर्न लायक हुन्छ।
किनभने ऊर्जा एउटै ऊर्जा एकै ठाउँबाट भएपछि होइन, अब तँभन्दा म कम छैन, मभन्दा तँ कम छैन भन्ने नै यो एउटा एक किसिमको उयो हिसाबले जान्छ कि।
बालेनको नेचर अघि पनि यहाँले कुरा गर्नुभएको थियो होइन, जस्तो उहाँको अदृश्य त्यो एउटा देखिन्छ भित्रै बस्ने, बाहिर त्यो देखिन्न भनिरहँदाखेरि किन त्यो आउन नसक्ने अवस्था जनतामा?
हजुर हजुर,
अब त आउँछु भनेर भन्नु भएको छ, यद्यपि उहाँलाई तपाईँले जिताउनु भयो तर त्यो उहाँ तपाईँहरूसँग पनि आउनु भएन।
आउनुहुन्न उहाँ, आउनुहुन्न उहाँ, आउनुहुन्न। जो मान्छे जो तपाईँले देख्नु भएको छ कुनै जनावरहरू जो दुलाभित्र बस्छन् नि, बाहिर निस्केर केही गरेर देख्नु भएको छ कहिले? ऊ दुलाभित्रै रमाउँछ कि ऊ, के पानीभित्र भएको माछा कहिले बाहिर निस्केर नाचेर देख्नु भएको छ? उसको संसार भने पानी नै हो कि, ऊ पानीमै भित्रै रमाउँछ कि ऊ, उसको लागि संसारै त्यही हो। ऊ त्योभन्दा बाहिर आएर बाँच्नै सक्दैन ऊ, जो बाँच्न सक्दैन ऊ मर्छ बाहिर आयो भने।
त्यसो भए त्यो ठ्याक्कै त्यो हो त।
त्यही ऊर्जा त ऊर्जाको हिसाबले त्यही हो
तर उनी दुलाभित्र बस्छन्, बाहिर आएर शिकार गर्छन् भन्ने पनि त छ।
होइन।
ठ्याक्कै त्यो शिकार गर्छन्, जान्छन् आफै,
जान्छन् आफ्नै ठाउँतिर फेरि
त्यो देखिया छ नि।
होइन, त्यो जान्छन् आफ्नै ठाउँमा। जसको तपाईँ दिनभरि डुल्नुहुन्छ, बेलुका कहाँ जानुहुन्छ? आफ्नै घर जानु त अनि तपाईँ, म पनि आफ्नै घर जाने होइन र। भनेपछि त्यो एउटा ऊर्जाले त्यसरी काम गरेर हुन्छ। खास हामीले त ऊर्जाको हिसाबले भन्ने हो कि, वास्तविकता पनि त्यही हो। हेर्नु, कसैले माने पनि वास्तविकता त्यही हो, नमाने पनि वास्तविकता त्यही हो।
कुलमानजीले अब यो तीनजनाको जुन सहमति थियो, तीन सहमति भइरहेको थियो, त्यो छ्याट्टै छोडेर आफ्नै पार्टीमा अध्यक्ष बन्नुभयो।
हजुर,
के छ, उहाँले सही निर्णय गर्नुभयो अथवा उहाँले जुन प्रकारको त्यो भित्रैभित्र खेल्नुभयो, उहाँहरूसँग सहमति पनि गर्ने, मन्त्री पनि खाने, अन्तिममा आएर आफ्नै ठाउँमा जाने देखियो, उनले छलकपट गरे भन्ने पनि छ।
यस्तो छ, यस्तो छ, यस्तो हो के यस्तो छ। कुलमानलाई कस्तो छ भने कुलमान एउटा परिचित एउटा उज्यालो नेपाल भनेर पार्टी समेत खोलेर एउटा मन्त्री पनि भइसक्यो र अब पहिलादेखि नै, अहिले मात्रै होइन, उहाँले गरेका राम्रा कामहरू धेरै छन् होइन। र अब के छ भने उहाँको चाहिँ कुलमानको चाहिँ अहिले पार्टी छोडेर राम्रो गरे भन्दा पनि अहिले यो नयाँ जेनेरेसनले जुन एउटा अपेक्षा गरेका थियो उहाँबाट, जुन आशा गरेका थिए त्यो आशालाई चाहिँ केही न केही आघात चाहिँ पुगेको छ हेर्नु होइन। उहाँको विश्वास तोडिएको छ उनीहरूको चाहिँ होइन, किनभने जेनजीले नै मन्त्री बनायो नि त उहाँलाई, जेनजीहरूले नै मन्त्री बनाएका हुन् होइन। त्यो हिसाबले नयाँ शक्तिहरू एकै ठाउँमा बसेर बनेर चाहिँ अगाडि चाहिँ नेतृत्वलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा त आघात त पुगेको छ, मैले यति भन्दै गर्दा पनि राजनीति हामीले बुझ्दाखेरि होइन। किनभने त्यो हिसाबले उहाँले पनि जुन एउटा उज्यालोको ऊर्जा थियो उहाँकोमा, त्यो ऊर्जा चाहिँ उहाँले दिइरहन सक्नु भए भए अझै स्पष्टता हुन्थ्यो पार्टीमा र एउटा रासपालाई पनि होइन। अब उहाँले जुन एउटा समेट्न खोजेको हो त्यो त्यतिकै समेटेको चिज होइन कि, त्यो कसै न कसै काहीँ न काहीँबाट समेटिन खोजिएको थियो, तर ऊर्जा मिलेन, उहाँहरू सँगै बस्न नसके पनि कुनै एउटा उद्देश्य प्राप्तिको लागि मिल्न सक्नुहुन्थ्यो, तर पनि उहाँ छुटेर जानुभयो। यो कुरालाई चाहिँ अलिकति उहाँमा पनि अलिकति अहमता चाहिँ बढी नै हो कि, आकाङ्क्षा जस आफ्नो ऊ चाहिँ बढी नै हो कि जस्तो चाहिँ देखिन्छ त्यो हिसाबले।
अब अहमताको कुरा गरिहाल्नुभयो, हर्क साम्पाङजी हुनुहुन्छ अहिले होइन धरानतिर।
हजुर हजुर हजुर,
अब उहाँले स्ट्याटसमाथि स्ट्याटस लेखिरहनु भएको छ, उहाँको के हो ठ्याक्कै प्रधानमन्त्री मै हो बन्ने भनेर उहाँ पनि कसिरहनु भएको छ, के देख्नु भएको छ?
यस्तो छ कि हर्क साम्पाङको तपाईँको इमोसनल हो उहाँ होइन, 2 नम्बर आउँछ उहाँको। 2 नम्बर भनेको इमोसनल नम्बर हो। इमोसनल भनेको छिनमै रुने, छिनमै हाँस्ने, छिनमै राम्रो बोल्ने, छिनमै कडा बोल्ने होइन। इमोसन चाहिन्छ मान्छेलाई, एउटा इमोसन धेरै हुनु पनि राम्रो, तर इमोसनलाई कन्ट्रोल गर्न चाहिँ उहाँलाई गाह्रो हुन्छ हेर्नु। इमोसनलाई जबसम्म कन्ट्रोल गर्न सक्दैन, किनभने इमोसनले बिगार्छ पनि, इमोसनले सपार्छ पनि होइन।
सपार्छ पनि।
त्यो भएको भएर 2 नम्बर उहाँको नाम नम्बरबाट 2 नम्बर आउँछ हेर्नु। 2 नम्बर भनेको देखिन्छ पनि त्यस्तै, उहाँ कहिले चाहिँ रुँदै के गरेर हालिरहनु भएको हुन्छ, कहिले के गरेर, कहिले पटक पटक चाहिँ मानसिक रूपमा चाहिँ अलिकति काहीँ न काहीँ उहाँ चाहिँ विक्षिप्त हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ होइन। र पनि उहाँले उठाएका मुद्दाहरू चाहिँ मलाई मनपर्छ फेरि, जस्तो माटो चुनाव चिन्ह लिएर राष्ट्रियता जुन उहाँमा चाहिँ देखिन्छ होइन, त्यो कुरो चाहिँ मलाई कहीँ न कहीँ मलाई मनपर्छ, त्यो कुरामा चाहिँ मलाई नमन छ होइन। मलाई अन्यथा पनि नसोच्नु होला, मैले उहाँलाई ठुलो बनाउनको लागि के भने नि होइन। जब राष्ट्रियताको कुरा आउँछ, धर्मको कुरा आउँछ, किनभने एउटा राष्ट्रलाई परिचित गराउने कुरा आउँछ, माटोमा रमाउनुपर्छ भन्ने कुरा आउँछ, देश हामी बनाउनुपर्छ भन्ने कुराहरू आउँछ, यस्तोमा त हामी जसले भने पनि हामी त्यो कुरालाई त जय जयकारै गर्ने भयो।
तर उहाँ यो नयाँहरू वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भनिरहँदा त्यो एक ठाउँमा आउनै नसक्ने वातावरण अथवा उहाँलाई ल्याउनै नचाहेको हो कि के हो खास कारण?
हजुर, उहाँहरूलाई एकै ठाउँमा ल्याउने वातावरण बनाइएन कि, किनभने तपाईँ पुरानै संविधान छ, पुरानै सिस्टम छ हेर्नु होइन। अब पुराना अब जुन अस्ति तपाईँले यो समानुपातिक के के सबैले आफ्नै खल्ती भर्नलाई ठुलो हुनुपर्दो रहेछ सबैलाई हेर्नु। अब त्यो हामीले समानुपातिकको लिस्टहरू पनि हेऱ्यौँ, त्यसको बारेमा बोल्यौँ पनि होइन, किनकि यस्तो भयो भनेर। अब आशिका तामाङहरू जस्ता चाहिँ अभियन्ताहरू कति कति हुनुहुन्छ होइन, अब उहाँहरू चाहिँ कहीँ कतै चाहिँ पर्न नसक्नु अथवा काहीँ चाहिँ अभियन्तै अभियन्ता गरेर जोडिनु, फेरि काहीँ चाहिँ फेरि अब सेलिब्रेटी सेलिब्रेटी जोडिनु होइन, कहीँ चाहिँ पहुँचवाला त्यहाँ न कुनै जेनजीका शहीदहरूको परिवारको नाम लिस्ट छ हेर्नु। यो त दुःख लाग्दो कुरा हो नि त। पार्टी नयाँ नयाँ शक्तिले त नयाँ एउटा मिलाएर त जानु पर्थ्यो होला नि होइन। अब महिला जनजातिदेखि लिएर सबै कुराहरू कोटा हाल्ने भनेर छुट्याइएको चाहिँ एउटा यो ऊ थियो नि के अरे समानुपातिक, त्यसलाई त्यसको दुरुपयोग गरेर मामा भान्जा मित मितानीहरूलाई स्वस्थानीय भने जस्तो सबैलाई भर्ती केन्द्र बनाएको त होइन होला नि त होइन। तर अहिले त सबै पार्टीमा त्यस्तै देखिरहेको छ हेर्नु। त्यही कुरोले निरन्तरता पाउने हो भने परिवर्तन कहाँ आयो? परिवर्तन भयो भने मलाई भन्नु न, यो परिवर्तन भयो भने त्यही चिज हो भने त्यही चिजमा हामी रमाइरहेको थियौँ भने यत्रो बिचरा चाहिँ 80-82 जनाले किन मर्नु पर्थ्यो बेकारमा त्यो स्कुले विद्यार्थीहरूले होइन, घमण्डै गरेर चलाउनु दिए अब भइहाल्थ्यो। परिवर्तन हुने भने परिवर्तन हुन सक्नु पऱ्यो नि। हिजो हामीले परिवर्तन गऱ्यौँ एउटा बरु नेपालको झन्डा उल्टो रहेछ, त्यसलाई सुल्ट्यायौँ हिजो। चन्द्रमा माथि सूर्य तल हुन्थ्यो नि हाम्रो राष्ट्रिय झन्डामा छ नि अहिले होइन, कतिपय पैसामा चाहिँ हिजो हामीले त्यो चाहिँ के भएको रहेछ भनेर एकजना माताजीसँग हामीले गएर यस्तै भएको थियो, हाम्रो कुरा भएको थियो।
हो।
उहाँ हामी कुरा गर्दाखेरि के भयो भन्नुहुन्छ भने गुरुहरू हुनुहुन्थ्यो, माताहरू हुनुहुन्थ्यो। यो के भएको रहेछ भने कहानी के रहेछ भने यो हाम्रो नेपालको झन्डा भनेको गोरखनाथबाट आएको झन्डा रहेछ, यो पृथ्वीनारायण शाहले बनाएको झन्डा। अनि उहाँलाई चाहिँ गोरखनाथजीले यो झन्डा तँलाई भनेर चाहिँ यो झन्डा प्रयोग गर्नु भनेर दिनुभएको रहेछ गोरखनाथजीले। गोरखनाथजी दिँदाखेरि अब केटाकेटी पृथ्वीनारायण शाह उल्टो समाउनु भएछ कि, सूर्य माथि हुनुपर्थ्यो, उल्टो समाएपछि जे त्यो उहाँले समाउनु भयो त्यसलाई नेपालको झन्डा मानिँदै आएको रहेछ। त्यही भएर नेपाल कहिले सुध्रेन, सुल्टो काम कहिले भएन यहाँ, यसलाई सुल्ट्याउनुपर्छ भनेर हिजो हामीले सुल्टो बनाएर त्यसलाई चाहिँ फहरायौँ हामीले हिजो मेलम्चीमा होइन। त्यो पनि ऊर्जा एकदमै राम्रो आउँदो रहेछ, सूर्यलाई माथि चन्द्रमालाई तल, चेन्ज गरे होइन है, फेरि खालि सिम्बल मात्रै, पहिला सूर्यै हुनुपर्छ त्यसपछि चन्द्रमा हुनुपर्छ, सुल्ट्याउनु पर्यो, सबै कुरो सुल्ट्याउनु पर्यो, हाम्रो सिस्टम चाहिँ सुल्टिनु पर्यो। भन्नुको मतलब जे परिस्थिति छ, जे संविधान छ, उल्टो यदि चलिरहेको चिजहरू छन् भने सुल्ट्याउनु पर्यो, त्यस्ता नेतृत्व तयार हुनु पर्यो होइन। त्यो कुरो त हामीले पहिला पहिलादेखि पनि बोल्दै आयो नि त, युट्युब च्यानल यताउता हामीले पहिला दम्ब भयो, कतिखेर गिर्छ यो चाहिँ दसैँ तिहारको भन्दा उता जाँदैन ओली सरकार भनेर पनि हामीले भनिरहेको हुँदा हुँदा आफ्नै दम्बको कारण सोसियल मिडिया जनताको चाहिँ मर्ममा प्रहार गर्न थाल्यो हेर्नु होइन। त्यही इगो त्यही घमण्ड सकिनु रहेछ आखिरी होइन। त्यसले गर्दाखेरि यो अहिले चाहिँ यो हाम्रो परिस्थितिमा हामी छौँ अहिले। भनेपछि यो किन यस्तो खालको परिस्थिति आइरहेछ त भन्दाखेरि कहीँ न कहीँ केही न केही मिलेको छैन। तथापि म अङ्क ज्योतिषीय हिसाबले मैले भनिरहेको छु, यो 2026 भनेको 2026 भनेको एक नम्बर आउँछ। राजनीतिक रूपमा केही न केही ऊ चाहिँ माहौल सौम्य चाहिँ हुन्छ हेर्नु होइन। बरु हुनसक्छ, बरु भोलिका दिनमा 2026मा पानी बाढी पहिरोले प्रकोपहरू ल्याउन सक्छ होइन, बढी पानी पर्न सक्छ, पानीले चाहिँ भेलहरूले चाहिँ क्षतविक्षत गर्न सक्छ, तर राजनीतिक रूपमा स्थिरता चाहिँ आउँछ।
जस्तो यो 10-10 वर्षको अन्तरालमा नेपालमा अस्थिरता जुन भइरहेछ नि, नागरिकको ज्यान जाने गरी अब यो भयो यत्रो 82-83 जना, योभन्दा अगाडि 10 वर्ष संविधानका ल्याउँदा धाका भयो, त्योभन्दा अगाडि कुरा गर्ने हो भने 52मा जुन प्रकारको माओवादी जनयुद्ध भयो, यो के हो, के कारणले भइरहेको हो यो खास 10 वर्षमा ठ्याक्कै हुने यो
हजुर, 52 62 होइन। यस्तो ऊर्जाले यस्तो हुन्छ कि नम्बर कति हुन्छ, 1 देखि 9 सम्म हुन्छ हो।
हो?
1 देखि 1 2 3 4 5 6 7 8 9 होइन, 9वटा भने ग्रह पनि 9वटै हुन्छ होइन। 9वटा के अरे 9वटा ग्रह र 9वटा चाहिँ नम्बर भएको हुनाले हरेक 10 वर्षमा चाहिँ के हुन्छ, समय परिवर्तन हुन्छ। जस्तो तपाईँलाई मैले एउटा बच्चाको उदाहरण दिनु पर्यो भने बच्चा जब जन्मिन्छ नि 10 वर्षको उमेरसम्म एउटा चिज सिक्छ, 10 देखि 20 सम्म टिनेज हुन्छ उसको, अर्को चिज सिक्छ, 20 देखि 30 सम्म अर्को चिज सिक्छ। अब म तपाईँ मेरो उमेर यति भयो भन्नुभयो भने तपाईँ अहिले योमा व्यस्त हुनुहुन्छ भनेर म भनिदिन सक्छु कि। भनेपछि हरेक 10 वर्षमा समयले परिवर्तन खोज्छ हेर्नु, समय परिवर्तन भइरहेको हुन्छ। तर हामीले त्यही चिजलाई एकदम सूक्ष्म अध्ययन गरेर हामीले यो ज्योतिषीय वास्तु प्रिडिक्सन गर्ने नै त्यही हो होइन। अब मान्छेले भन्दा चाहिँ 10 वर्षमा शताब्दीमा यसरी परिवर्तन भइरहेको हुन्छ भनेर हुन्छ, हामीले त्यो चिजमा माइक्रोस्कोप लगाएर सानो बनाएर हेर्ने हो नि त, यसले कुन समयमा आजको दिनमा के गर्छ त यसले होइन, आजको दिन म यहाँ किन छु, मेरो के ग्रह दशाहरू, मेरो म कुन ऊर्जाले गर्दा म यहाँ छु भन्ने कुरा त त्यही हो नि त क्यालकुलेसन होइन त होइन। त्यही भएर हरेक 10 वर्षमा यहाँ मात्रै होइन संसारमै धेरै कुराहरूको परिवर्तन भइरहेको हुन्छ हरेक 10 वर्षमा।
जस्तो यहाँले अघि भन्नुभयो रवि लामिछाने देशको प्रधानमन्त्री बन्ने योग पनि छ, त्यो देखिन्छ पनि भनिरहँदा कतिपयले भन्लान् फेरि रविको मनपर्ने भएर पनि, रवि व्यक्ति मनपर्ने भएर पनि यिनले भने रविको ज्योतिष भए भन्ने पनि होला त।
हजुर हजुर, होइन, मलाई त कतिले त होइन कतिले त रासोपाको कार्यकर्ता भन्छन्, भन्नुहुन्छ के कमेन्टमा होइन उहाँहरूले होइन।
ए तपाईँलाई रवि प्रधानमन्त्री बन्छ भने पनि कार्यकर्ता,
मलाई कतिले चाहिँ यो झोले पनि भन्नुहुन्छ कतिले होइन। अब मैले केपी ओलीजीलाई राम्रो भन्ने भने अनि उहाँका उतैबाट आइरह त्यो भनेको मलाई यसमा लिनु दिनु केही छैन कि जसलाई जस्तो लाग्छ मलाई त्यस्तै देख्नुभयो हुन्छ, मलाई कुनै केही गर्नु पर्दैन। किनभने हामी एउटा योगी जोगी एउटा उसमा भावमा कसरी पुग्या हुन्छ भने आफूसँग हुनु र नहुनुमा केही फरक पर्दैन कि। मलाई जस्तो देख्नुहुन्छ तपाईँले त्यस्तै त भन्नुहुन्छ। मलाई निलो ज्याकेट लगाएको छु, मैले निलै भन्नु पऱ्यो नि त होइन, तैँले निलो ज्याकेट लगाएको छस् भन्नु पऱ्यो नि,
अनि तपाईँलाई रविको ज्योतिष भन्न थाले अब जे पनि त्यो राम्रो मात्रै भन्ने।
फरक पर्दैन। तर म एउटा साधारण सदस्य पनि होइन रासोपाको होइन, म कुनै पार्टीको सदस्यता लिएको पनि छैन, मलाई समानुपातिकमा कसैले हाल्छन् कि भन्ने पनि छैन। तर मलाई एउटा भित्र हिजोबाट के लागिरहेको छ थाहा छ, जसले सुल्टो नेपाली झन्डालाई राष्ट्रिय झन्डा उनीहरूको पार्टीको झन्डा बनाउँछ त्यहाँ चाहिँ म पनि लागौँ लागौँ त्यस्तो अवसर आयो भने चाहिँ जस्तो चाहिँ लागिरहेको छ मलाई पनि।
ए त्यो पार्टीमा चाहिँ
त्यो पार्टीमा चाहिँ म पनि लागेर केही न केही ऊर्जा प्रदान गर्छु कि जस्तो लाग्छ कि मलाई। किनभने सुल्टो चिजमा पो हामी लाग्ने हो त, जहाँ उल्टो भइरहेको छ त्यसको पछाडि दौडेर के पाउने, मैले अर्काको झोले बनेर के पाउनु छ र? मैले कति वर्ष गुलामी गर्ने अर्काको, अलिअलि बाँकी भएको बच्चे खुचेको जिन्दगी पनि सिद्ध्याउनलाई बेकारमा कसैको सेवा गरेर देश बनाउन पाए पो, देश बन्ने भए पो मैले चाहिँ पनि काम लाग्ला होइन र।
त्यसो भए केही पाउनलाई तपाईँले भन्नुभएको होइन भनेको रवि लामिछाने प्रधानमन्त्री बन्छन् त्यो देखिएको आउँछु, म पनि हुन्छु, म पनि पार्टीको हो भनेर भन्नुभएको होइन।
एकदम मैले देखेको चिज भने हो, होइन होइन होइन, मलाई ज्योतिषीय, मैले जे देख्छु ज्योतिषीय र ऊर्जाको हिसाबले जे देखेँ त्यो भने हो।
त्यो के आधारमा भन्नुभयो ठ्याक्कै भन्नु त आधार?
मलाई यसमा केही पाउँछु भोलि रवि प्रधानमन्त्री भए राष्ट्रपति भए भने पनि मलाई उनले गाडी पठाउलान्, म गएर राष्ट्रिय ज्योतिष होला भन्ने कुनै आशा छैन, मलाई त्यो चाहिँदा पनि चाहिएको छैन, त्यसमा म स्पष्ट छु एकदम।
अब अन्तिमतिर छौँ करिब। यो अहिले काङ्ग्रेसको यो जुन प्रकारको किचलो देखा छ, अब के छ शेरबहादुर देउवा बाई बाई हुने अवस्था पुग्या हो कि के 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 देख्नु भएको छ भविष्य रूपमा, यो भनौँ जो ज्योतिषीय रूपमा के देख्नु भएको छ?
हजुर हजुर।
गगन थापा प्रधानमन्त्री बन्छन्, अब सभापति बन्छन्?
अब यस्तो छ, अब गगन थापाको एकचोटि हेरौँ पहिला है, किनभने
ल गगन थापाको कुण्डली हेर्दैछौँ हामी। अहिले यो महाधिवेशन, विशेष महाधिवेशन हुँदैछ काङ्ग्रेसको।
अब गगन थापा भनेको 4 नम्बर हुँदो रहेछ। 4 नम्बर भनेको खुराफाती है, खुराफाती दिमाग भनेको सूचना सञ्जालमा रमाउने मान्छे के। 4 नम्बर नराम्रो मात्रै नभन्नु, राम्रो पनि हुन्छ होइन, सञ्जालमा रमाउन सक्ने नम्बर हो 4 नम्बर हेर्नु होइन, राहुको नम्बर हो। र नेपालको नम्बर पनि 4 नम्बरै पर्छ हेर्नु। नेपाल NEPAL जुन छ नेपाल छ, त्यसले पनि 4 नम्बरै कल गर्छ। त्यही भएर उहाँ अहिलेसम्म टिकेर मिल्दोजुल्दो देशलाई सुहाउँदो नेता भइराख्नु भएको त्यो कारणले हो रहेछ नि त होइन। भन्नुको मतलब अब उहाँले अहिले जुन एउटा नयाँ एउटा उहाँले एउटा बनाएर ल्याउनु भएको छ होइन, त्यसले चाहिँ मलाई लाग्छ पुरानालाई त्यो केही न केही उहाँ सफल हुनुहुन्छ जस्तो चाहिँ देख्छु है मैले पार्टीभित्र चाहिँ।
गगन थापा उहाँ
गगन थापा उहाँ कमजोर हुनु होला पार्टीगत हिसाबले, तर मैले मेरो नजरले त देखेँ नि त होइन, मैले जे देखेँ त्यही भन्ने हो, मलाई त्यसमा केही फरक पर्दैन होइन।
प्रधानमन्त्रीको के छ पछि बाँकी दिनमा?
होइन प्रधानमन्त्री त अब उहाँ अब देशको मुहार फेरिएपछि उहाँ अब फेरिन सक्नु भएन होइन। अब उहाँले 4 नम्बर देश फेरिएपछि उहाँ आफै फेरिनु होला होइन, त्यो अलग पाटो रह्यो। तर नेतृत्व तहमा गएर प्रधानमन्त्री हुनु होला त त्यो त पछाडिको कुरा भयो होइन। भोलि पार्टी अध्यक्ष कुनै खोलेर केही गरेर गर्नुभयो भने पछि हेरौँला, विस्तृतमा हेरौँला होइन, त्यतिखेरै भनौँला। तर अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ उहाँ चाहिँ एउटा यो जुन एउटा नयाँ खेमाको नेतृत्व गर्न चाहिँ सक्षम हुनुहुन्छ र उहाँले केही न केही नयाँ उहाँका अनुयायीहरूलाई जेनजीलाई पनि उहाँले गर्न सक्ने क्षमता चाहिँ छ कि।
अन्तिममा अब केपी ओलीज्यू जो अध्यक्ष बन्नुभयो, फेरि महाधिवेशनबाट चुनाव जितेरै आउनुभयो होइन, उहाँ फेरि के भन्नुभएको थियो यहाँले?
हजुर, त्यो त पहिल्यै मैले भनेको थिएँ जित्नुहुन्छ होइन, केपी ओली नै हुनुहुन्छ र पार्टीको अध्यक्ष भनेर मैले प्रेडिक्सन कतिले त मलाई गाली पनि गर्नुभएको थियो त्यसमा पनि होइन। तर उहाँ नै अब पार्टी अध्यक्ष हुनुभयो, जित्नु हो उहाँले होइन, ईश्वर पोखरेलले जित्छन् भनेर त्यो पहिले नै जान्ने भएको, ज्योतिषले गर्ने भए ज्योतिषले गरे भइगयो नि भनेर हिसाबले कतिले त मलाई ऊ पनि गर्नुभएको थियो। तर त्यसमा मैले अब जे देखेँ त्यो भन्ने हो कि मैले पटक पटक भन्दा यही हो होइन। मलाई कोही मान्छे आउनुहुन्छ जे देखेँ त्यही भनिदिनु त मलाई के
प्रधानमन्त्री चाहिँ कतिको देख्नु भएको छ? अब हुने चान्स छ कि छैन उहाँको?
त्यो त म देख्दिनँ, किनभने उहाँको एउटा किन पनि देख्दिनँ भने उहाँले जुन एउटा गल्ती गर्नुभयो पटक पटक होइन, त्यसको एउटा सजाय भन्ने हुन्छ कि पछि कुरा गरौँला। यस्ता खालका कार्मिकहरू हुन्छ, कति दोष हुन्छ नि त, दोष त उहाँले बोकिसक्नु भयो नि त, भारी बोकिसक्नु भयो, त्यो बिसाउनलाई अब अर्को जुनीमा कहिले होला, उहाँ हुँदैन भन्ने हुँदैन कोही पनि होइन।
अब गाह्रै पर्छ।
यो जुनीमा त खै अब सकिहाल्छ जस्तो लाग्छ मलाई।
हस् अम्बिकाजी, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा।
हस्, thank you so much. ल।